हेलो गाइजहरू, गुड मर्निङ, शुभ बिहान भन्न चाहे। फेरि पनि म आएको छु है साथीहरू, एउटा कथा लिएर। कथा चाहिँ ध्यान दिएर सुन्नुहोला। तपाईँ हाम्रो जीवनमा एकदम धेरै काम लाग्ने कुराहरू नै हो। तपाईँहरू सुन्नु हुँदैछ कि होइन है? एकदम जीवनमा बहुमूल्य कुराहरू नै हो। त्यसैले गर्दा बार बार गरी गरी सुनेको सुनेकै गर्नुहुन्छ। जति सुनिन्छ उति हाम्रो भित्र यो मन आत्मा सफा र शुद्ध गर्न सकिन्छ। जति सफा र शुद्ध आत्मा बनाउँछौँ नि, त्यति नै हाम्रो पुण्य चाहिँ स्थापित हुन सक्छ। पुण्य स्थापित हुँदै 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 जान्छ। जति हामी पुण्य स्थापित गर्दै जान्छौँ नि, हरेक कुराहरू पनि राम्रो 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 हुँदै जान्छ। जब पुण्य हामीसँग छ भने नि, पुण्य भनेको वास्तवमा एउटा हाम्रो ब्याङ्क ब्यालेन्स जस्तै हो। हामीले त्यो चाहिँ पुण्य छ भने जे पनि कुराहरू हामी चाहिँ ठ्याक्क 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 मिलाउँदै चाहिँ जान सकिन्छ। त्यसैले गर्दा हामी यो कुराहरू चाहिँ यस्तो राम्रोको कुराहरू चाहिँ बार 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 सुन्नुपर्छ। साथीहरू, एउटा कथा चाहिँ म भन्न चाहन्छु। एकजना महात्मा जोगी चाहिँ हिँड्दै गर्नुहुँदो रहेछ। जाँदै गर्दा माथि पहाडमा एउटा गाउँमा अब एउटा टोलकै एउटा धारा कुवा हुन्छ नि त, टोलभरिकै त्यहाँ भेला हुने ठाउँ हुन्छ। अनि त्यस्तै क्रममा चाहिँ त्यहाँ छोरी मान्छेहरू चाहिँ धेरै भेला भएर कोही नुहाउँदै रहेछ, कोही गफ गर्दै रहेछ, कोही होइन लुगा धुँदै रहेछ, होइन यस्तै गर्दै जाँदै रहेछ। त्यहाँ सबै छोरी मान्छेहरू चाहिँ आफ्नो आफ्नो श्रीमानको प्रशंसा गर्दै रहेछ क्या। अनि त्यो बाहुन पण्डित, पण्डित होइन साधु भिक्षु साधु चाहिँ अनि जाँदै जाँदै गर्दाखेरि चाहिँ सुन्छ क्या, एउटा छोरी मान्छेले चाहिँ के भन्दो रहेछ भने, मेरो त झन् सबैभन्दा राम्रो श्रीमान, किनकि मेरो त अस्तिको दिन बर्थडे थियो, यसो त्योभन्दा अघिल्लो दिन चाहिँ कुरा गरेको त अहिलेको जमानामा एउटा यस्तो फेसनको छ, नाकमा लगाउने मुन्द्री जस्तो एकदम फेसनको लेटेस्ट छ, लाउनु भए त हुन्थ्यो भनेर यसरी कुरा गरेको थिएँ। अनि भोलिपल्ट त बर्थडेको दिन चाहिँ गएर ल्याइदिइहालेछ कुरुक्कै। आम्मा, म त अनि एकदम धेरै खुसी भएँ, धेरै खुसी भएँ। त्यति धेरै मेरो चाहिँ श्रीमान चाहिँ एकदम इमान्दारी, जे भन्यो त्यही मान्ने, जसो गर्यो भन्दा त्यसै गर्ने, त्यस्तो खालको चाहिँ श्रीमान भनेर चाहिँ भन्नुहुन्छ। यो कुरा चाहिँ साधुले चाहिँ सुन्नुभएछ, त्यो सन्तले। अनि सुनेपछि चाहिँ हा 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 गरेर चाहिँ हाँस्दो रहेछ। अनि सबै छोरी मान्छेहरू यसो फर्केर हेर्दा त कहाँ हामी छोरी मान्छे मात्र छौँ भने त छोरा मान्छे पनि पो रहेछ त। अनि फेरि यसो हेर्दा त साधु सन्त मान्छे, अनि सबै छोरी मान्छेहरूले कराएछ, कहाँ हामी यहाँ छोरी मान्छेहरू भएको ठाउँमा छोरा मान्छे चाहिँ त्यो पनि सन्त जस्तो मान्छे यहाँ आएर हाम्रो कुरा सुनिराखेको हँ भनेर चाहिँ भन्दो रहेछ। अनि त्यो सन्तले चाहिँ भन्नुहुन्छ रहेछ, संसारको मान्छेहरू यस्तै हुन्छ, यस्तै किसिमको संसारको मान्छेहरू छन्। जसले चाहिँ नाक दियो उसको चाहिँ मतलब छैन, जसले नाकमा लाउने सानो किनिदिएको थियो त्यो किनिदिने मान्छेलाई चाहिँ यति भित्रैबाट चाहिँ बधाई धन्यवाद दिन्छ, खुसी हुन्छ। जसले नाक दिएको थियो, भगवान्ले नाक दिएर पठाएको होइन, भगवान्ले यदि नाक दिनुभएको थिएन भने त्यो नाकमा लगाउने झुम्कानाको के काम, मुन्द्रीको के काम? भगवान्ले कान दिनुभएको थिएन भने कानमा लगाउने यार्लिङहरूको टपहरूको के काम, होइन? भगवान्ले यी सबै कुरो मिलाएर दिनुभएको थिएन भने अनि हामीलाई यो संसारमा त्यो विभिन्न किसिमको भएको चिजहरूको के काम भनेर चाहिँ भन्नुहुन्थ्यो त्यो साधु सन्तले। अनि त्यो महिलाहरू पनि यसो सम्झिँदा त साँच्चै नै हो रहेछ भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यो महिलाहरू पनि ब्युँझिनुहुन्छ। र खास गरी यो कथाबाट चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ पहिला कुरो विशेष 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 चाहिँ हामीले चाहिँ भगवान्लाई चाहिँ धन्यवादको मन चाहिँ राख्नु, आभारीको मन राख्नु, भित्रैबाट आभारीको मन राख्नु चाहिँ आवश्यक छ। किनकि हामीलाई, तपाईँ हामीलाई सबै कुरो दिने पनि भगवान् नै हो। हामीलाई स्वस्थ शरीर दिने, हामीलाई नाक, कान, आँखा, मुख सबै मिलाएर दिने, त्यति मात्र होइन, राम्रो फ्यामिली दिने, त्यति मात्र होइन, राम्रो घर परिवार, राम्रो आय स्रोत दिने, होइन, हरेक कुराहरू सबै कुरा पनि मिलाइदिने चाहिँ को त? भगवान् नै हो। तपाईँहरू पैसा कमाउनुहुन्छ नि, त्यो पैसा कमाउनु पनि भगवान्ले मिलाइदिएको हो कि होइन त? तपाईँहरूलाई बुद्धि दिनुभयो भगवान्ले, अनि मात्र त्यो बुद्धिको आधारले पैसा कमाउन सकिन्छ, होइन त? कि कसो हो साथी? त्यही कारणले गर्दाखेरि कसलाई विशेष विशेष धन्यवाद दिनुपर्ने रहेछ साथीहरू? भगवान्लाई, जसले संसार सृष्टि गर्नुभयो, जसले घाम जुन सृष्टि गर्नुभयो, जसले हावा सृष्टि गर्नुभयो। हावा छैन भने हामी बाँच्न सक्छौँ? 5 मिनट बाँच्न सक्दैनौँ। 5 मिनटमा हाम्रो मृत्यु हुन्छ लगभग। पानी छैन भने बाँच्न सक्छौँ? पानी छैन भने बाँच्न सक्दैनौँ। घाम छैन भने बाँच्न सक्छौँ? घाम पनि छैन भने बाँच्न सक्दैनौँ। हाम्रो शरीरको अर्थपूर्ण हुन्छ त? अर्थ हुन्छ त? पक्कै पनि हुँदैन। त्यसैले गर्दा कसलाई धन्यवाद दिनुपर्ने रहेछ साथीहरू? जस्ट भगवान्लाई दिने हो। भित्री मन, आभारीको मन राखेर भगवान्लाई धन्यवादको मन दिनु चाहिँ धेरै धेरै आवश्यक। केवल अहिले यति बेला मानिसको चोला हुँदाखेरि मात्रै हो। यदि मानिसको चोला बितेर गइसकेपछि, जन्तु जनावर चराचुरुङ्गी भइसकेपछि यो बुद्धि आयो भने हुन्छ त? बुद्धि आउँछ त? यस्तो बुद्धि पक्कै पनि आउँदैन। त्यति बेला त तडपिने, दुःख खाने मात्रै हो। त्यसैले गर्दा अहिले मान्छे हुँदाखेरि मात्रै हामीले चाहिँ यो काम गर्ने मौका चाहिँ छ। त्यसैले यो मौकालाई गुमाउनु हुँदैन साथीहरू। मानिसको चोला हुँदा यस्तो किसिमको मौका चाहिँ अँगालिहाल्नु पर्छ। धन्यवाद, यति मात्र भन्न चाहेँ। कमेन्ट गर्नुहोस्, बार बार सुन्नुहोस्। तपाईँहरूलाई यदि राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला। भरसक त अब सुरुमा त राम्रो लाग्दैन होला, जति सुन्दै गएपछि मात्र राम्रो लाग्छ। मैले हिजोको भिडियोमा पनि के लगाएको थिएँ भन्दाखेरि चाहिँ सत्य भनेको तितो हुन्छ, तर त्यो तितोलाई चाहिँ पचाउन सक्यो भने चाहिँ दबाई हो, दबाई। हामीले यो सत्य कुराहरू चाहिँ पचाउन सक्यो भने चाहिँ अजम्बरी चोला प्राप्त गर्ने दबाई नै हो, अजम्बरीको बुटी जस्तै नै हो। त्यसैले गर्दा बार बार सुन्नु है भनेर मैले भनेको हो साथीहरू। एभ्री वान, बाई बाई। यति मात्र।